पछिल्लो समयमा नेपाल र भारत बीचको राजनीतिक तहको सम्बन्ध थोरै चिसिएको हो कि भन्ने जस्तो देखिएको छ।
हजुर
यसलाई नकार्न हामी पनि सक्दैनौँ, किन भन्दा अब यसलाई चाहिँ तपाईँले एउटा फोरममा कतै भन्नुभएको थियो, यसलाई क्षणिक भिन्नता भनेर, अनि त्यस पछाडि हामीले यो दुई देश बीचको चाहिँ यही आर्थिक सामाजिक यो चिजहरूलाई र जनता जनता बीचको सम्बन्धलाई चाहिँ बढाउनु पर्छ भनेर भन्नुभएको थियो।
हजुर हो,
यसको आशय चाहिँ के हो? राजनीतिक
समस्याहरू जे छन् त्यो त के हो भने सम्बन्ध जतिसुकै राम्रो भए पनि सम्बन्ध नराम्रो भए पनि यिनीहरू त अगाडि बढिरहने कुरा हुन्। जस्तो उदाहरणको लागि भनौँ न, अब अहिले हाम्रो झन्डै झन्डै इन्डिया र नेपालको बिचमा 36वटा कमिटीहरू छ विभिन्न, होइन। यो कमिटीहरूमध्ये अहिले यो हामीले 6-7 महिना 8 महिनामा हेर्ने हो भने करिब करिब 8वटा जति कमिटीको मिटिङहरू पनि बस्यो, होइन। त्यति छिटो मिटिङहरू अहिले त्योभन्दा अगाडि बसेको पनि थिएन वास्तवमा। त्यस कारण त्यो मिटिङहरू बस्नुको अर्थ के हो भने कामहरू त अगाडि बढिरहेको रहेछ नि त, होइन, भन्ने कुराहरू देखिन्छ। त्यस्तै अब हामी भनौँ न, मैले दिनका दिनै नभने पनि प्रत्येक हप्ता हामी यहाँ विदेश मन्त्रालय र अथवा सरकारी निकायहरूसँग केही न केही कुराहरूमा कुराहरू गरि नै रहेका हुन्छौँ। जस्तो उदाहरणको लागि अहिले यो ब्युरो अफ इन्डियन स्ट्यान्डर्डको कुराहरू आएको थियो। अब अहिले भनौँ न यसलाई अगाडि बढाउँदा बढाउँदा 125वटाको चाहिँ अहिले इन्सपेक्सन भएर सर्टिफिकेटहरू पनि पाएको छ। अहिले हाम्रो फुड प्रडक्ट्सहरूको 9वटा फुड प्रडक्ट्सहरूको नेपालले दिएको सर्टिफिकेट चाहिँ इन्डियामा पनि लागू हुने, यो अप्रिल 4 देखि लागू पनि भएको छ। त्यसरी थुप्रै कामहरू भइ नै रहेछन्। अब सरकारको त्यहाँ जे भए पनि जनस्तरमा हुने सम्बन्ध त बढी नै।